हेलो गाइज एन्ड गाइजनीहरू, तपाईँहरूलाई युबी स्माइल टिभीमा स्वागत छ। यो चाहिँ मैले नयाँ युटुब च्यानल खोलेको छु होइन। यहाँ मेरो बुढीले चाहिँ के भन्यो भने होइन, छोराछोरी पनि तपाईँको, घर पनि तपाईँको, थर पनि तपाईँको, सबै थोक तपाईँको, मेरो चाहिँ के खोया भनेपछि मैले उनलाई एउटा युटुब च्यानल बनाइदिएको छु। यहाँ घाँस काट्दैछ होइन, अब फकाइ फकाइ भए पनि काम त लाउनु पऱ्यो होइन। अब कुरो के भन्दाखेरि अब मेरो अर्को युटुब च्यानलमा चाहिँ अब उसले के भन्यो भने तपाईँ डेन्जरस कन्टेन्ट बनाउनुहुन्छ, तपाईँ एउटा ब्याकअप आइडी बनाइराख्नु होइन, अनि त्यसमा म पनि बनाउँछु होइन, दुईजना बुढाबुढी मिली मिली बनाउनु पर्छ ल भनेपछि मैले यो युटुब च्यानल खोलेको छु। यसमा चाहिँ म बसेको उठेको सुतेको ए त्यो होइन, सबै कुरा हामी हाल्छौँ है। अब उहाँले पनि साथ दिन्छु भन्नुभएको छ। उहाँलाई चाहिँ मैले यो धान अलि बढेको छैन, किन बढेन भनेर हिजो थर्काएको थिएँ,
होइन होला, के हो?
अनि त्यही भएर उसले चाहिँ यो धान सान गोड्ने ओर्ने काम गर्दैछ होइन। एकदम मजाको छ, मैले एकदम टेस्ट गरेर ल्याएको मान्छे हो। ए यता हेरिदेऊ त एकचोटि, हाई गरिदेऊ न, कस्तो गोरी देखिन्छ भने नि। यो काग र बकुल्लाको जोडी भएको छ कि, तर पनि खैर केही छैन, म अलिक फिल्टर लाएर युज गर्छु
यहाँ धान गोड्न चाहिँ आउनु न हौ, धान गोड्न चाहिँ आउनु, सामान निकालौँ न यहाँ।
होइन। यहाँ सामा होइन, मैले ब्याजै दुई दुईवटा निकालिसकेँ, किन चाहियो
आफ्नै छ पर मेरो बेग्लै छ।
किन चाहियो, दुई दुईवटा ब्याज निकालिसकेँ, सामा किन चाहियो?
यहाँ सामान निकाल्न आउने।
पर्दैन पर्दैन भोस् पर्दैन, जति दुःख गरियो गरियो, अब गरिँदैन, मरिगए गरिँदैन।
हेर्नुहोस्,
हेर्नुहोस्
यहाँ हेर्नुहोस् है, तपाईँहरूकोमा चाहिँ धान फल्छ होला, हाम्रोमा चाहिँ सामा हो यसरी फलेको छ। धान त छैन नि, साउनी भन्दा आधीमा आइरहेको छ।
हेर्नु गाइज, यो मैले चाहिँ यो पुरै युरिया हानेर एकदम चिरचट्ट बनाएको छु। हेर्नुहोस् यो देखिन्छ नि, यो जति देखिन्छ यो सबै हाम्रै जग्गा हो, त्यो परको हाम्रै घर हो है। यस्तो छ जिन्दगीमा, यी बुढी यति नै एक पिस हो, अब धेरैवटा ल्याउन पनि दिएनन् समाजले, अब मारिहाल्छ नि, अब ल्याउनु त भन्थ्यो नि, के गर्नु, खैर केही छैन। अनि श्रीमतीज्यू, तपाईँको युटुब च्यानल खोलिएको छ, तपाईँलाई केही भन्नु छ भन्ने भनिहाल्नुहोस् है। अब तपाईँको रिक्वेस्टमा खोलिदिएको हो। ए उतै मात्र के देखायो, यता फर्क न,
अरू त म केही भन्दिनँ, युटुब च्यानल खोलेर खुसी पार्छु अनि धान गोडाउँछु भनेको होला, त्यस्तो चाहिँ चल्दैन नि फेरि। यहाँ धान गोड्न आउनु पऱ्यो नि, आउनुपर्छ।
के गर्नु त नि, अब जानेको भनेको गफ हान्न हो, अरू आउँदैन, के हार्नु त मैले।
सिकाइहाल्छु नि, आउनु न, म सिकाउँछु।
हुँदैन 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 भनेपछि त हुँदै हुँदैन नि, होइन। लगायत सबैजनाले त्यो उद्धव जिएमआरमा हेर्नुहुने पनि सबैजनाले चाहिँ मलाई माया गर्नुहुने मेरो दर्शक महानुभावहरूले चाहिँ यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला होइन। यसमा चाहिँ म भ्लग जस्तोहरू बनाउँछु है, यसमा त्यस्तो धेरै भिडियो नआए पनि कहिलेकाहीँ आउँछ यसमा भिडियो होइन। अनि उहाँ हाम्रो डार्लिङले पनि चलाउँछु, म पनि बनाउँछु गरेपछि मैले यो च्यानल बनाएको छ होइन। अब ऊ पनि अब डेन्जरस कन्टेन्ट क्रिएटर हो होइन, तर क्यामेरामा चाहिँ त्यति देखाउँदैन। अब यहाँ घरमा अब कस्तो मलाई थाहा हुन्छ नि त होइन, म त जीवन साथी कन्टेन्ट क्रिएटर, उसले अब दिइरहन्छ मलाई डोज दिइरहन्छ अब बेला बेला होइन, अब बेलना चौका यताउति त्यो त दिइरहन्छ। अब के गर्नु, सहनै पऱ्यो होइन, त्यही दुःख सुखमा साथ दिन्छु होइन, मिल्यो भने लाभ दिन्छु भनेर ल्याएको हो। अब ठिकै छ, खैर केही छैन। मलाई चाहिँ फेरि खासमा भ्लग बनाउन आउँदैन क्या, अनि म त्यति भ्लगमा यो काग र बकुल्ला जस्तो देखिँदैन
अनि यो आइडीबाट चाहिँ हामी के भिडियो बनाउँछौँ भन्यो भने चाहिँ तपाईँहरूलाई जे भिडियो हेर्न मन लाग्छ नि त्यो कमेन्ट गर्नु, अनि हामी मिलेर बनाउँछौँ। कहिलेकाहीँ त मिल्नु पनि गाह्रै हुन्छ।
होइन। यो मान्छेसँग त मिलिँदैन कि। अब हामीले चाहिँ च्यानलको नाम युबी स्माइल टिभी भनेर राखेको छ होइन।
स्माइल भने पनि आउँछ जहिले।
यु भनेको चाहिँ अब उद्धव हो होइन, अनि बी भनेको चाहिँ बाँदर, सरी विनिता हो, अनि स्माइल टिभी भनेर बनाएको। तर खालि झगडै मात्र पर्छ, अब क्यामेरा ल्याउँदा मात्रै हो किचकिरी नै, नत्र त परिहाल्छ होइन। अब
सकियो,
सकेको छैन अब, तर भन्ने कुरा धेरै छ। अब छेउमा हुँदा अलि आँट आउँदैन, छेउमा हुँदा आँट आउँदैन रहेछ।
क्यामेरा बन्द गरौँ न, क्यामेरा बन्द गरौँ न।
त्यो हँसिया नदेखाउ न, अहिले यहाँ स्ट्राइक लाग्छ यार, झ्याम कि झ्याम दिने जस्तो थाहा छैन केटाकेटीहरूलाई के थाहा हो होइन। हामी त अब जमानादेखि युटुब चलाएको भन्दा पनि 4 महिना जति मात्रै भयो, गफ त दिनै पऱ्यो होइन।
दिमाग चाहिँ रहेछ है, त्यसै तल्लो होइन रहेछ है।
जानु न, पर बाटोमा छ।
कहाँ छ डोको चाहिँ? ए नराउनु मलाई,
कस्तो हुनुहुन्छ भने रात परिसक्यो भन्दैछु झन्।
अनि अघि लिएर आउनु पर्दैन त नि,
उहाँदेखि म काट्दै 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 आएको।
त्यत्रो काटेको भए यति मात्रै हुन्छ घाँस।
हेर्नु नखोज्नु है तपाईँ, छोड्नु न यहाँ घाँस नकुल्चिनु हो।
तपाईँ घाँस माडेर हेर आमामा, धान टेकेर त्यो ल्याउनु है डोको।
म गएँ, ए आफै ल्याउनु, म गएको।
अहिले न्युन खोज्नु
अनि अघि आउँदाखेरि आफै ल्याउनु पर्दैन।
भन्दैछु म काट्दै काट्दै आएको भनेर। क्यामेरा अगाडि आएर कस्तो बेहोरा रहेछ, रियल बेहोरा देखाउनुलाई नि।
ए देख्नु हो गाइज यो मान्छे कस्तो छ भनेर होइन, मलाई सानो हप्काउँदैन देख्नु। अहिले थाहा नपाइकन खिचिदिएको कि आमा उफ्री उफ्री कराउँछ यार मलाई त, पाङ पाङ दिनु मन लागेको छ नि, तर के गर्नु सक्दिनँ, गाह्रो छ नि गाइज। ल डोको ले भनेको छ, डोको त ल्याइदिनु पऱ्यो। खोइ कहाँ छ डोको? आम्मामा कति टाढो राखेर छ यार। बाउगुडी अँ छिटै फल्ने हो नि त। ल
धान भाँच्यो हौ,
बाँचेको छैन,
हो त्यो हाल्नु त साना
नहप्काउ न नहप्काउ,
क्यामेरा ल्याउनु भएको
छैन हौ क्यामेरा त।
बेहोरा नदेखाउने
यता हेर न, यता हेर न, खतरा घाँस काट्छ। मैले ल्याउने बित्तिकै सिकाएको हो होइन।
नाप्यो लु, हँसिया बोकेर, हँसिया बोकौँ त लु, काटौँ त कस्तो हुँदो रहेछ।
आउँदा त हँसिया पक्रिँदा पनि यसरी पो पक्रिन्थ्यो त, यसरी।
लु नि त तपाईँले काटी हेर्नु त, म खिचिदिन्छु अनि थाहा हुन्छ नि साथीहरूलाई।
अनि उता उता बिँडले चाहिँ काट्न खोज्थ्यो। यस्ता यस्ता मान्छेलाई मैले यस्तो बनाएको छु होइन।
लु नि त घाँस काट्नु, म गर्छु अनि त थाहा हुन्छ नि कसले।
अँध्यारो भयो होइन, यहाँ म यहाँ छु है गाइज, अँध्यारो भयो देखिँदैन होला। बुढी गोरी हुँदा पनि गाह्रो छ हौ, काग र बकुल्लाको जोडी हुँदा। खैर केही छैन गाइज, आज धेरै लामो म भिडियो बनाउँदिनँ किनभने म एकदम बिजी छु आज। मेरो अर्को भिडियो पनि एडिट गर्नुपर्ने छ। अनि खासमा भन्नुपर्दा मलाई भ्लग बनाउनु नै आउँदैन, यो भ्लग बनाउँदा हात गलेर फत्रकै हुन्छ होइन। म यो क्यामेरा समाउनु पनि आउँदैन, एङ्गल पनि मिलेको छैन होला गाइज, बिस्तारै सुधार्दै आउँछु होइन। नाखै मात्र आएको छ होला, कपाल पनि झरेर हेर्नु न सकिगएको। अब कपाल पनि रोप्ने प्लानमा छु, श्रीकेश लाएँ, खै खासै बढेन, खासै मैले टाइममा नलाएर पनि हुनसक्छ होइन। ल जाने बेला के भन्नु छ तिमीलाई? अँध्यारो भइसक्यो यार, यो क्या क्वालिटी पनि हराइसक्यो। बिन्दाजी के भन्नु छ कि छैन तपाईँको? छिटो भनिहाल्नु न, भन्ने भए भन्नु।
ल Bye, see you again. हाम्रो यो च्यानललाई जतिजनाले हेर्दै हुन्छ त्यतिजनाले त सब्सक्राइब गरिसक्नुभयो होला, अनि अरू नयाँ नयाँ साथीहरूलाई पनि सब्सक्राइब गरिदिनु भन्नुहोस् ल। मेरो यस्तै घाँस काटेकै भिडियो आउँछ, नयाँ त आउँदैन।
लु गाइज उहाँ चाहिँ लड्नु भएछ होइन, छिटो उठ्नु।
अयो बेहोरा नदेखाउने, यहाँ लडेर मान्छे कस्तो साह्रो भइरहेछ क्यामेरा तपाईँको।
लु आउँछु जाउँ है। अघि लडेकै चाहिँ मजाले खिच्न पाइएन है गाइज, तर म एकदम खुसी छु होइन।
ए
यस्ता मान्छेहरू लड्नै पर्छ होइन, बेहोरा सकेकोहरू। ल ल।
पर्खिनु, तपाईँ पछारिएको पनि बनाउँछु अनि थाहा पाउनुहुन्छ। गाइज यसरी खुबै मुहाहरू नुहाहरू तरुनी मस्किँदा नि यसरी मस्किँदैन, के साह्रो हो आमामा, यस्ता चाहिँ लडेर मर्नु पर्छ नि। अझै अझै यता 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 उ त्यो दुई थुप्रो हाल्नु। ल ए हामी चाहिँ रात परिसक्यो, आफूले मरिमरि घाँस काटेँ। अब क्रेडिट जति सबै घाँस लाने लिइहाल्छन् हो।